नमस्कार साथीहरू, 2081 वैशाख 16 गते जिल्ला प्रहरी कार्यालय धनुषामा एउटा जाहेरी दरखास्त पर्छ, जसमा भनिएको छ कि झुटो विवरण दिई विदेशी नागरिकले कृत्य नागरिकता बनाई प्रचलनमा ल्याइरहेकोले नागरिकता ऐन अनुसार कारवाही गरी पाऊँ। झुटो विवरण, किर्ते नागरिकता, विदेशी नागरिक, कसको कुरा गरेको होला यहाँनिर? यहाँनिर कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियाको कुरा हुँदैछ, जो एक विदेशी नागरिक हुन् र उनले किर्ते गरेर नेपाली नागरिकता लिएको कारणले उनीमाथि कारवाही गरी पाऊँ भनेर यो जाहेरी दिएको देखिन्छ। यो जाहेरीमा उनलाई कसुर गर्ने व्यक्तिको रूपमा देखाइएको छ, यहाँनिर हेर्नुहोला। र यो दाबीको लागि चाहिने केही प्रमाणहरू पनि यो जाहेरीसँगै राखिएको छ, जसको बारेमा म एकैछिनमा बताउनेछु डिटेलमा प्रमाणसहित। जब यो खबर बाहिरिन्छ, डढेलो सल्के जसरी फैलिन थाल्छ। एकै दिनमा त्यस्तो ताकतवर मिडिया टाइकुन कैलाश सिरोहिया एकाएक डिफेन्सिभ पोजिसनमा आइपुग्छन् यही समाचारले गर्दाखेरि। त्यसको भोलिपल्ट नै उनले एउटा ध्यानाकर्षण पत्र भन्दै एउटा सार्वजनिक गर्छन्, जुन म यहाँ देखाउँदैछु स्क्रिनमा। त्यसमा भनिएका केही महत्त्वपूर्ण कुराहरू मैले यहाँनिर हाइलाइट गरेर देखाउँदैछु, त्यो हेर्नुहोला। यी कुराहरूले उनी झनै विवादमा फस्छन्। विवाद किन? किनभने सबभन्दा पहिलो कुरा उनले 2057 सालमा लिएको भनेको जुन नागरिकताको प्रतिलिपि छ, त्यसमा उनको जन्ममिति 2019 साल मङ्सिर महिना भएको देखिन्छ। त्यो हिसाबले उनकै भनाइलाई सत्य मान्ने हो भने पनि 2034 सालमा उनले नागरिकता लिने बेलामा उनी 16 वर्ष पनि पुगेका थिएनन्, तर 18 वर्ष पुग्यो भनेर नागरिकता लिएको देखिन्छ यहाँनिर। जब 16 वर्ष पनि नपुगिकन कसरी नागरिकता पायो भन्ने कुरा प्रश्न उठ्छ। त्यसलाई काउन्टर दिनको लागि त्यसको केही दिन पछाडि फेरि अर्को पोस्ट सार्वजनिक गर्छन् उनले, जसमा भनिएको हुन्छ कि 2033-34मा राज्यले अभिलेख मात्रै सङ्कलन गर्नको लागि गरेको हो, त्यही अभिलेखका आधारमा 2036 सालमा गएर बल्ल 18 वर्ष पुगिसकेपछि मैले नागरिकता लिएको हो भन्छन् उनले त्यसमा। र त्यसैको प्रतिलिपि मैले 2057 सालमा लिएको हो, त्योभन्दा अरू कुनै पनि मेरो नेपालको नागरिकता छैन भन्छन् उनले। त्योसँगै उनले आफ्नो पुरानो नागरिकताको पनि कपी त्यहीँ राखिदिन्छन् त्यही पोस्टसँगै। यहाँनिर पनि जारी मिति 2036 5/25 र उनी जन्मिएको मिति 2019 8/29 छ। दुवैलाई हेर्ने हो भने अझै पनि यो 18 वर्षको उमेरसँग मेल खाँदैन। तर त्योभन्दा बढी चर्चा चाहिँ यहाँ भएको नागरिकता नम्बरले उठाउँछ। यहाँ भएको नागरिकता नम्बर याद गर्नुहोला, त्यसको बारेमा म केही छिनमा अरू कुराहरू बताउनेछु। अनि बवाल चाहिँ किन भयो त भन्ने प्रश्न उठ्ला। सबभन्दा पहिलो बवाल, यही नम्बरको अर्को नागरिकता भेटिएको छ, जो धेरै ठाउँमा चेक गर्दाखेरि त्यो चाहिँ सक्कली जस्तो देखिन्छ। त्यसो भए के सिरोहियाले लिएको यो नागरिकता चाहिँ नक्कली हो त? यसको बारेमा म एकैछिनमा अझै बताउनेछु प्रमाणसहित। अनि दोस्रो बवाल के हो त भन्ने कुरा उठ्ला। उनले हिमालयन रिइन्सुरेन्सको सेयर लिँदाखेरि लेखिएको जुन नागरिकता नम्बर छ त्यो यहाँ स्क्रिनमा देखाउँदैछु मैले, हेर्नुहोला। यहाँ बिल्कुलै एकदमै फरक नागरिकता नम्बर लेखिएको छ। माथिको उनले भनेको नागरिकता नम्बरसँग यो नागरिकता नम्बर मेल खाँदैन। अब यति हुने बित्तिकै फेरि अर्को प्रश्न उठ्छ, के त्यसो भएदेखि कैलाश सिरोहियाको दुईटा नागरिकता छ त? के गोलमाल नै हो यो? अब यो हिमालयन रिइन्सुरेन्सको सेयर लिँदाखेरि जे चलखेल भएको थियो त्यो खेल अर्कै तहको छ, जसको बारेमा मैले यो भिडियोमा बताइसकेको छु। यदि हेर्नु भएको छैन भने हेर्नुहोला, गजब छ त्यो भिडियोमा पनि धेरै कुराहरू गजब छन्। जे होस्, अब आउनुहोस् फ्याक्ट चेक गरौँ र यी दुईवटा मध्ये कुन चाहिँ असली नागरिकता हो कैलाश सिरोहियाको त्यो हेरौँ, कि दुवै नक्कली हुन् त्यो पनि एकपल्ट चेक गरौँ। सबैभन्दा पहिला उनी नेपाली नागरिक भएको कारणले भोट त पक्कै हाल्छन् होला। भोट हाल्ने भएदेखि मतदाताको नामावलीमा पनि उनको नाम होला पक्कै पनि। आउनु सबभन्दा पहिला निर्वाचन आयोगमा गएर उनको मतदाताको नामावलीको रेकर्ड चेक गरौँ। यहाँनिर गएर सबै विवरण हालिसकेपछि उनको नाम हालेर सर्च गर्दाखेरि 394 नम्बरमा उनको विवरण भेटिन्छ, हेर्नुहोला। यो जोसुकैले पनि चेक गर्न सक्ने कुरा हो। अब यहाँनिर गएर मतदाता विवरण भनेर भित्र गएर खोज्दाखेरि उनले हिमालयन रिइन्सुरेन्समा लेखेको जुन नागरिकता नम्बर छ त्यसबाट खोज्दाखेरि कुनै पनि विवरण भेटिँदैन। तर त्यतिकैमा अर्को अन्तिममा 886 भएको जुन नागरिकता नम्बर छ उनको, त्यो हालेर खोज्दाखेरि चाहिँ ठ्याक्कै उनको मतदाता परिचय पत्र निस्किन्छ। यहाँ हेर्नुहोला, यो रेकर्डले कम्तीमा भोटर लिस्टमा उनको नागरिकताको नम्बर 886 नै भएको चाहिँ वास्तविक रहेछ भन्ने कुरा देखाउँछ। म वास्तविक भन्दैछु, नक्कली अथवा सक्कली हो भनेर अहिलेसम्म भनेको छैन, याद गर्नुहोला। त्यसको बारेमा पनि एकैछिनमा म आउनेछु फेरि। यहाँनिर अर्को पनि एउटा सरकारी रेकर्ड चेक गरौँ, राष्ट्रिय परिचय पत्रको। त्यसको लागि यहाँ गएर सबै डिटेल भर्दैछु मैले र यो डिटेलमा उनको पहिलाको नागरिकता अथवा उनले हिमालयन रिइन्सुरेन्स लिँदाखेरि जुन नागरिकता नम्बर हालेका छन् त्यो हालेर चेक गर्दाखेरि एउटा पनि रेकर्ड भेटिँदैन। तर त्यही ठाउँमा 886 मा टुङ्गिने जुन उनको अर्को नागरिकता नम्बर छ त्यो हाल्दाखेरि ठ्याक्कै रेकर्ड भेटिन्छ। यहाँ पनि उनको राष्ट्रिय परिचय पत्र निस्किन्छ, यहाँनिर हेर्नु होला। त्यसैले यो ठाउँमा पनि उनको नागरिकता नम्बर जुन 886 मा इन्ड हुन्छ त्यो नागरिकता नम्बर वास्तविक नागरिकता भएको पुष्टि हुन्छ यसबाट पनि। अब अर्को तेस्रो पनि एउटा सरकारी अफिसको रेकर्ड चेक गरौँ, उनको ड्राइभिङ लाइसेन्स। यहाँनिर हेर्नु होला, यहाँ गएर उनको ड्राइभिङ लाइसेन्स खोज्दैछु मैले।
उनको ड्राइभिङ लाइसेन्सको नम्बर भेटिन्छ यहाँनिर। यो रेकर्डमा गएर तपाईँले जोसुकैको पनि ड्राइभिङ लाइसेन्सको नम्बर पत्ता लगाउन सक्नुहुन्छ। अब यो ड्राइभिङ लाइसेन्स नम्बर कपी गरेर यातायात व्यवस्था विभागको कार्यालयको वेबसाइटमा गएर लाइसेन्सको डिटेल निकालेर हेरौँ। लाइसेन्स नम्बर र डेट अफ बर्थ हाल्ने बित्तिकै जोसुकैको पनि लाइसेन्सको डिटेल यहाँबाट निस्किन्छ। यहाँनिर कैलाश सिरोयाको पनि मैले निकालेको छु, हेर्नुहोला। अब यो उनको ड्राइभिङ लाइसेन्समा पनि उनको नागरिकता नम्बर त्यही 886मै अन्त्य भएको देखिन्छ। अर्थात् तीन तीनवटा सरकारी अफिसको वेबसाइटमा गएर चेक गर्दाखेरि त्यही 886मा जुन अन्त हुन्छ नागरिकता नम्बर त्यही नै मिलेको हुनाले अब योभन्दा धेरै भेरिफाई गरिराख्नुपर्छ जस्तो मलाई लागेन। अर्थात् उनको वास्तविक नागरिकता चाहिँ 886मा अन्त्य भएको नै रहेछ भन्ने प्रमाणित हुन्छ यहाँबाट। अर्को हिमालयन रिइन्सुरेन्समा जुन नागरिकता नम्बर हालेका थिए उनले, त्यो सायद गलत थियो र त्यो गलत थियो भनेर उनले आफैले पनि यो पोस्टमा भनेका छन्। So far so good. अहिलेसम्म कुनै पनि ट्विस्ट र टर्न थिएन, अहिलेसम्म सब सिधा सादा सिम्पल स्ट्रेट फरवर्ड केस थियो। तर अब हेर्नुहोस् कहानीमा ट्विस्ट आउँछ। अब गजबको ट्विस्ट छ, जसले योभन्दा अगाडि नै भिडियो छोडेर बन्द गरे तिनको आधा जिन्दगी बर्बाद भयो। मुख्य कुरा नै नहेरिकन भिडियो बन्द गर्नेहरूलाई ठिक्क पर्यो भन्नुभन्दा बढी केही पनि नभनौँ। योभन्दा अगाडि नै भिडियो छोड्नेहरूले सायद सिरोयाको सपोर्ट गर्यो भनेर मलाई गाली गर्दै होला नि तल कमेन्टमा, कि कसो? Jokes apart, let's move forward. अब ट्विस्ट चाहिँ के हो त भन्ने क्वेसन आउला, आउनुहोस् पत्ता लगाउँ। अब अघि हामीले जुन निर्वाचन आयोगमा गएर उनको डिटेल निकालेको थियौँ त्यही साइटमै गएर अर्को एउटा डिटेल निकालौँ। तर अब यो काठमाडौँको होइन, जनकपुर उपमहानगरपालिकातिर गएर त्यहाँको एउटा रेकर्ड चेक गरौँ। मैले यहाँनिर गएर विवरण हाल्दैछु। मधेस प्रदेश, जिल्ला धनुषा, जनकपुर उपमहानगरपालिका, वडा नम्बर 2, मतदान केन्द्र हाल्ने बित्तिकै त्यो केन्द्रमा मतदान गर्ने चाहिँ सबैको नाम आउँछ। यसै गरी तपाईँले पनि कुनै पनि मतदान केन्द्रमा को को नामावली छ भनेर तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। यो मैले मात्रै चेक गर्न पाउने ठाउँ होइन यो। अब यहाँनिर शिवाजी साहु तेली भन्ने एउटा मान्छेको रेकर्ड खोज्दैछु मैले। बुम, भेटियो, मतदाता नम्बर 203 8228 नम्बरमा। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, उसको नागरिकता नम्बर हेर्नु होला स्पेसल्ली कति छ नागरिकता नम्बर, कतै देखे देखे जस्तो लाग्यो होला तपाईँलाई पनि, होइन? यो राइट, यो नम्बर हामीले अघि नै देखिसकेको छौँ यही भिडियोमा। यो त्यही नागरिकता नम्बर हो जो कैलाश सिरोयाको पनि ठ्याक्कै यही थियो। अब प्रश्न उठ्छ, एउटै नागरिकता नम्बरका दुईटा मान्छे नेपालभित्रै कसरी भेटिए? के गोलमाल हो यो? दोष कसको होला? कसको चाहिँ नागरिकता असली होला, कसको डुप्लिकेट होला? आउनुहोस् त्यसको पनि खोजी गरौँ। अब यहाँनिर मैले केही विवरणहरू प्राइभेसीको कारणले छोप्दैछु, त्यो बुझ्नु होला तपाईँहरूले। अब यी शिवाजी साहु तेलीको नागरिकता हेर्नुहोस्, क्या प्रष्ट छ, सब विवरण कम्प्लिट छ, कहीँ कतै केही पनि छुटेको छैन, सिग्नेचर पनि प्रष्ट छ, सब रित पुर्याएर लिएको देखिन्छ, जारी मिति समेत छ त्यो ठाउँमा। अनि यही नम्बरको नागरिकता जुन कैलाश सिरोयाले लिएका थिए उनको पनि सँगै राखेर साइड बाई साइड कम्पेयर गरेर हेरौँ अब एकपटक। यता हेर्नुहोला, शिवाजी तेलीकोमा जारी भएको मिति 2036 5/20 र जारी गर्ने अधिकृतको नाम प्रष्टसँगले लेखिएको छ। तर यतिकैमा यतातिर यो सिरोयाकोतिर हेर्नुहोस्, 2033-34 को रेकर्ड अनुसार मात्रै भनिएको छ, जारी भएको मिति पनि छैन। अनि जारी कसले गरेछ भनेर खोज्दाखेरि जारी गर्ने अफिसर अधिकृतको नाम पनि छैन। हे फसाद। अनि सिरोया आफैले चाहिँ कहिले 34मा त कहिले 36मा नागरिकता लिएको भने पनि मिति भने कतै पनि खुलाएका छैनन् उनले पनि। अब आफ्ना विरोधीहरूको चाहिँ सरकारी ढड्डा नै खोतली खोतलिकन रेकर्ड निकाल्न खप्पिस छन् उनीहरू। आउनुहोस् हामी पनि उनको सरकारी ढड्डा खोतलेर रेकर्ड निकालौँ। यहाँनिर म जुन कागज देखाउँदैछु त्यो सरकारी ढड्डाको उनको नागरिकता लिँदाखेरिको पेपर हो, सरकारी पेपर। 2057मा पहिलो प्रतिलिपि जुन निकाले उनले, त्यो निकाल्दाखेरि पेश गरेको सरकारी रेकर्ड हो यो। अब त्यहाँनिर पनि यहाँ ध्यान दिएर हेर्नुहोला, 2033-34 को रेकर्ड अनुसार भनिएको छ यो ठाउँमा पनि प्रमाणपत्र दिने अधिकारीको नाम र हस्ताक्षर केही पनि छैन। अब त्यही ठाउँमा अलिकति माथि अर्को एकजनाको चाहिँ रेकर्ड छ, मैले केही कुरा छोपेर देखाउँदैछु हेर्नुहोला। त्यो ठाउँमा फोटो माथि पर्ने गरी साइन गरेको छ, डेट लेखेको छ र कसले जारी गरेको भन्ने कुरा लेखेको छ। त्यही कुरा त्योभन्दा तल भएको सिरोयाकोमा भेटिँदैन। अब कसले र के कारणले यो नागरिकता यसरी साइन पनि नगरी, डेट पनि नराखी, अधिकृतको नाम पनि नराखिकन कसले जारी गर्यो होला? के कारणले उनलाई कसले यो नागरिकता दियो होला? अनि यहाँनिर डेट याद गर्नु होला, 2057 6/29 गते लेखिएको छ यो सरकारी ढड्डामै। अनि यो डेट उनको सरकारी राष्ट्रिय परिचय पत्रमा पनि देखिन्छ, नागरिकता जारी भएको मिति। अब त्यो डेटमा उनले नागरिकता पाउने बेलामा को थियो सरकारमा? 2057 9/29 अर्थात् इस्वी सम्मत 2001 जनवरी 13 प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला, अर्थात् नेपाली काङ्ग्रेसको सरकार थियो त्यो बेलामा। अब नागरिकता प्रधानमन्त्रीले दिने होइन, गृहमन्त्रीले दिने हो। गृह मन्त्रालय अन्तर्गतको निकायले नागरिकता दिने हो त्यो बेलामा। को रहेछ त्यो बेलाको गृहमन्त्री? सरकारी रेकर्डकै अनुसार त्यो बेलामा गृहमन्त्री थिए अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, त्यो बेलाका गृहमन्त्री। अनि यो सँगै मैले केही समय अगाडि नेपाली नागरिकताको बारेमा एउटा भिडियो बनाएको थिएँ, त्यो हेर्नु भएको छ कि छैन हेर्नुहोला। यहाँ भएका धेरै हरूसँग मिल्दोजुल्दो छ त्यो भिडियो। राजनीतिको आडमा नागरिकता कसरी बिक्री हुन्छ र कसरी बाँडिन्छ त्यो केही कुराहरू डेटासहित मैले यहाँनिर बताएको छु यो भिडियोमा। अब यति सबै हेरिसकेपछि अब के हुन्छ त भन्ने प्रश्न उठ्ला। किर्ते गरेर निकालेको नागरिकता हो, उनी विदेशी हुन् भनेर जाहेरी परिसकेको छ। सिरोहीको नागरिकतामा शङ्का गर्ने प्रशस्त ठाउँहरू पनि देखिएका छन्, भलै प्रमाणित भने अहिलेसम्म भएको छैन। एउटै मान्छेको नाममा दुईटा नागरिकता कसरी जारी भयो र दुईटा मानिसलाई एउटै नागरिकता नम्बर राखेर नागरिकता कसरी दियो, अनि जारी गरेको मिति र प्रमाणित गर्ने अधिकारी नै नभइकन अनि साइन नै नभइकन कसले दियो त्यो नागरिकता उनलाई? उनका बाबुको नागरिकता कता छ, सरकारी रेकर्डमा छ कि छैन, त्यो अब सब खोज्नुपर्ने हुन्छ सरकारले। सबैभन्दा पहिला त्यो बेलामा गृहमन्त्री भएका रामचन्द्र पौडेलले यो जवाब दिन सक्नुपर्छ। केस अहिले परेको हुनाले अहिलेको छानबिन गर्ने मुख्य दायित्व गृहमन्त्रीले लिनुपर्ने हुन्छ, तर विडम्बना यसको बारेमा सन्नाटा देखिन्छ अहिलेको सरकारमा पनि। अरू सबै कुरामा ठुला ठुला स्वरले बोलेका गृहमन्त्री यो कुरामा अहिलेसम्म किन बोलेका छैनन्, चुप किन छन्? यो सबैको परीक्षाको घडी हो। गफ मात्रै गर्छन् कि काम पनि गरेर देखाउँछन्, त्यो हेर्न बाँकी छ अहिले। सिरोयाको वंशजको नागरिकतामाथि नै प्रश्न उठेको हुनाले अब उनले आफ्नो बाउको पनि नेपाली नागरिकता थियो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ, जुन निकै कठिन देखिन्छ। जेसुकै होस्, सधैँभरि अर्काको जिउको जुम्रा देख्ने कान्तिपुरले आफ्नै साउको नाकमाथि बसेको भैँसी देख्न सकेको छैन अहिलेसम्म। यसबारे अहिलेसम्म एउटा पनि समाचार उसले निकाल्न सकेको छैन। यसबारेमा केही अनलाइनहरूले र सामाजिक सञ्जालमा कुरा उठे पनि ठुला ठुला मिडियाहरूले चुसम्म बोल्ने हिम्मत जुटाउन सकेका छैनन्। अनि यसैलाई लिएर मधेसी र पहाडीको राजनीति हुन सुरु भइसकेको छ। हिजो लामिछाने, कोइराला र अरू पहाडीहरूको नागरिकताको कुरा उठ्दा किन कोही पनि बोलेन र आज एउटा मधेसीको नागरिकताको सवाल उठ्दाखेरि किन यत्रो रडाको भन्नेहरू निस्किसकेका छन्। नागरिकताको सवाल संवेदनशील हुन्छ, चाहे त्यो पहाडी होस् या मधेसी होस्, लामिछाने होस् या दाहाल होस् या कोइराला होस् या राई होस् या सुब्बा होस् या सिरोहिया या महतो जोसुकै होस्। जस जसका नागरिकताका बारेमा कुरा उठेका छन्, जसले बदमासी गरेर नागरिकता लिएका छन् अथवा नागरिकताको दुरुपयोग गरेका छन्, छानबिन गर्ने जिम्मा सरकारको हो, सरकारले छानबिन गरोस्। आशा गरौँ यो केसको छानबिन र सत्य तथ्य चाँडै जनता सामु आओस्, दोषी भए दोषीलाई कारवाही होस् र निर्दोष भए चाँडै नै सफाइ पाउन्। विगतमा जस्तै यसलाई पनि बार्गेनिङ चिप्सको रूपमा प्रयोग गरेको देख्नु नपरोस्, त्योभन्दा बढी खै के भनौँ। अनि तपाईँलाई चाहिँ के लाग्छ त्यो लेखिदिनु होला तल कमेन्टमा। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।